गृहमन्त्री ओमप्रकाश अर्यालले भदौ 23 र 24 गतेको घटनामा दोषी देखिएकालाई कारवाही गर्न गठित जाँचबुझ आयोगमा कोही बयान दिन नगए सरकारले आयोगलाई सहयोग गरेर बयान दिन लगाउने बताएका छन्। जेनजी समूहसँग आइतबार गृह मन्त्रालयमा भएको विशेष भेटघाटमा उनले केही बयानका लागि नगए सरकारले आयोगलाई सहयोग गरेर बयान दिन लगाउने बताएका हुन्। आयोग आफै स्वतन्त्र छ र उसले आफै आफ्नो अधिकार प्रयोग गरेर काम गर्ने अधिकार छ। भेटघाटमा गृहमन्त्री अर्यालले स्पष्ट पार्दै भने, अधिकार दिए पनि आयोगले बोलाउँदा बयान दिन गएनन् कोही भने सरकारले उनलाई बयान दिन लगाउँछ। तत्कालीन प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसअघि नै सार्वजनिक रूपमा जाँचबुझ आयोगमा बयान दिन नजाने सार्वजनिक रूपमा भनिसकेका छन्। जाँचबुझ आयोगलाई आफूले नचिनेको भन्दै उनले कसैले बयान लिन बोलाए उनले कसैले बयानका लागि बोलाउँदैमा आफू लुरु लुरु बयान दिन नजाने सार्वजनिक गरिसकेका छन्। आफूले प्रहरी प्रशासनलाई गोली हान्न अधिकार नदिएकोले आफू दोषी नभएको भन्दै आफू किन बयान दिन जाने भन्दै प्रश्न गर्दै आएका छन्। जेनजी अगुवा रक्षा बमले प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई पदमुक्त गर्न माग गरेकी छन्। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव श्रेष्ठद्वारा आफ्नै श्रीमती सहितका नातेदारलाई प्रधानमन्त्रीको सचिवालयमा नियुक्त दिलाएको समाचार बाहिर आएपछि बमले सो माग गरेकी हुन्। साथै उनले श्रेष्ठका परिवारका सदस्य तथा नातेदारहरूलाई दिलाएको नियुक्ति पनि खारेज गर्न माग गरिन्। जेनजी विद्रोह रकमको भ्रष्टाचार विरुद्ध मात्र नभई नैतिक भ्रष्टाचार, नातावाद, कृपावाद विरुद्ध पनि रहेको बताइन्। साथै उनले नागरिक सरकारको प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिवले नातावाद र कृपावाद अँगालेर नैतिक भ्रष्टाचार गर्दै अन्य नातेदारलाई जेनजी विद्रोहकै बलमा जागिर लगाउने काम सरासर गलत भएको बताएकी छन्। बमले सामाजिक सञ्जालमा लेखेकी छन्, भदौ 23मा हामीले सुशासन, पारदर्शिता र जवाबदेहिताको पक्षमा नारा लगाएका थियौँ, तर नागरिक सरकारको प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिवले नातावाद र कृपावाद अँगालेर नैतिक भ्रष्टाचार गर्दै जसरी श्रीमतीसहित अन्य नातेदारलाई जेनजी विद्रोहकै बलमा जागिर लगाउने काम गरेका छन्, त्यो सरासर गलत भएको छ भनेर उनले आक्रोश व्यक्त गरेकी छन्। जेनजी मुभमेन्ट नेपालले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गरेको छ। कार्की नेतृत्वको सरकारले गैर जिम्मेवार निर्णयहरू गर्न थालेको भन्दै मुभमेन्टले बहिष्कारको चेतावनी समेत दिएको छ। सोमबार विज्ञप्ति जारी गर्दै जेनजी मुभमेन्ट नेपालले ऊर्जा मन्त्री कुलमान घिसिङ आर्थिक अनियमिततामा मुछिएको, अर्थमन्त्री रामेश्वर खनालले डोल्मा कम्पनीलाई गैरकानुनी कर छुट दिएको तथा महान्यायाधिवक्ता सविता बराल भण्डारीले किशोरीहरूको डिम्ब बिक्रीमा मुछिएकाहरूलाई छुट दिएको तथा प्रधानमन्त्री सुशीला कार्कीका स्वकीय सचिवले समेत आफन्तलाई नियुक्ति दिएको आरोप लगाएको छ। यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले समेत काकालाई डीआईजी बनाउन सशस्त्र प्रहरीमा दरबन्दी थपेर पदीय दुरुपयोग गरेको विज्ञप्तिमा उल्लेख छ। जेनजी मुभमेन्टले विद्रोहका आदर्श सुशासनका लागि प्राण अर्पण गरेका शहीद घाइतेहरूसहित नेपाली जनताप्रति गम्भीर अपमानमा लाग्दा सरकारले नैतिक र जनविश्वास दुवै गुमाएको जनाएको छ। अतः हामी सुशीला कार्कीलाई तत्काल पदबाट राजीनामा दिन र जेनजी विद्रोहको भावना तथा जनआकांक्षामाथि कुठाराघात गर्न आह्वान गर्दछौँ। जेनजी मुभमेन्टले सोमबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, सत्ता कु गरेर बनेको सुशीला कार्की र उनको मन्त्री परिषदलाई सार्वजनिक रूपमा बहिष्कार गर्दै अवज्ञा गर्न समग्र देशवासीलाई आह्वान गर्दछौँ। सर्वोच्च अदालतको आदेशमा आइतबार हिरासत मुक्त भएका अभियन्ता दुर्गा प्रसाईले केपी ओली नेतृत्वको अघिल्लो सरकारले आफ्ना आवाज थुन्ने प्रयास गरे पनि वर्तमान सरकारले कम्तीमा सुन्ने काम गरेको बताएका छन्। तर उनले आफ्नो आन्दोलन नरोकिएको जिकिर गर्दै प्रधानमन्त्री र गृहमन्त्रीको विशेष आग्रहमा आज तय गरेको बन्द सहितको कार्यक्रम स्थगित गरेर स्वरूप चाहिँ परिवर्तन गरेको बताए। आइतबार साँझ सर्वोच्च अदालत परिसरबाट बाहिरिँदै गर्दा सञ्चारकर्मीसँग कुरा गर्दै प्रसाईले आफूलाई गैर कानुनी थुनामुक्त गरेकोमा सर्वोच्च अदालतलाई धन्यवाद दिए। उनले भने, सर्वप्रथम त म सम्मानित सर्वोच्च अदालतलाई धन्यवाद दिन चाहन्छु। पहिलाको सरकारले हाम्रो आवाज बन्द गर्ने काम गरेको थियो, कमसेकम यो सरकारले त्यो आवाज सुन्यो र तपाईँको माग जायज छ भन्यो। उनले अगाडि भने, हामीले यो आन्दोलनलाई स्थगित गरेको होइनौँ, केवल आन्दोलनको मोडालिटी केही समयका लागि परिवर्तन गरेका हौँ। प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयमा नातेदारलाई नियुक्ति दिएको विषयमा जेनजीहरूको संस्था नेपाल जेनजी फ्रन्टले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठद्वारा आफ्नै श्रीमती सहितका नातेदारलाई प्रधानमन्त्रीको सचिवालयमा नियुक्ति दिलाएको समाचार बाहिर आएपछि जेनजी फ्रन्टले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको हो।
आज एक विज्ञप्ति जारी गर्दै नेपाल जेएनजी फ्रन्टले भनेको छ, प्रधानमन्त्री प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठद्वारा आफ्नै श्रीमती सहितका नातेदारलाई प्रधानमन्त्रीको सचिवालयमा नियुक्ति दिलाएको भनी सार्वजनिक भएको समाचारप्रति जेएनजी फ्रन्टको गम्भीर ध्यानाकर्षण भएको छ। राज्यको कार्यकारी प्रमुखको सचिवालय जस्तो संवेदनशील विषय निकायमा नातावाद, कृपावाद र पारिवारिक सम्बन्धका आधारमा नियुक्ति हुनु पदको दुरुपयोग भएको जेएनजी फ्रन्टले बताएको छ। हाम्रो पार्टी नेपालका अध्यक्ष खगेन्द्र सुनारले देशलाई बचाउन पार्टी खोलेर अघि बढेको बताएका छन्। सोमबार निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र लिएपछि उनले यस्तो बताएका हुन्। कुनै व्यक्ति विशेषको जस्तो पार्टी हुन पुगेकाले सबैले अपनत्व गर्न सक्ने पार्टी बनाएर अगाडि बढेको उनको भनाइ छ। एमाले केपी ओलीको पार्टी भयो, काङ्ग्रेस शेरबहादुर देउवाको पार्टी भयो, अरू दलहरू कोही प्रचण्डको पार्टी होला, तर यो हाम्रो पार्टीलाई सबैले हाम्रो भन्न सक्छन्, उनले भने। पार्टी खोल्नुको उद्देश्यबारे सुनारले भनेका छन्, यो बेला कसैले मधेस भनिरहेका छन्, कसैले हिमाल भनिरहेका छन्, कसैले दलित भनिरहेका छन्, कसैले जनजाति भनिरहेका छन्। देशलाई साम्प्रदायिकताबाट बचाउने सन्दर्भमा एउटा साझा बिन्दु कसैले रोज्नुपर्छ भन्ने लागेर त्यो अभ्यास हामीबाट गर्नुपर्छ भनेर हाम्रो पार्टीलाई डेमोक्रेटिक पार्टीको रूपमा विकास गर्न चाहेका हौँ। आगामी फागुन 21 मा चुनाव हुनेमा आफू विश्वस्त रहेको उनले बताए। नेपाल प्रहरीले सर्वोच्च अदालत तोडफोड गर्ने र आगजानी गर्ने दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले सर्वोच्च अदालत तोडफोड गरी आगजनी गर्ने र सुरक्षाकर्मीको हतियार लुटपाट गरेको अभियोगमा झापाको भद्रपुरका 28 वर्षीय ज्योति थापा घताने र ललितपुरको महालक्ष्मी स्थान 30 वर्षीय सुशील श्रेष्ठलाई पक्राउ गरी आज सार्वजनिक गरेको हो। परिसरका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले गत भदौ 24 गते जेएनजी आन्दोलनका क्रममा सर्वोच्च अदालतको भवनमा तोडफोड, आगजानी र लुटपाट गर्ने, सुरक्षाकर्मीको हतियार लुटपाट गर्ने तथा प्रदर्शन गर्ने आपराधिक कार्यमा संलग्न रहेको अभियोगमा उनीहरूलाई पक्राउ गरेको जानकारी दिएका छन्। पक्राउ परेका उनीहरूलाई जिल्ला अदालत काठमाडौँबाट आपराधिक उपद्रव गर्न नहुने कसुरमा 7 दिनको म्याद थपी अनुसन्धान भइरहेको प्रवक्ता भट्टराईले बताए। बलिउड अभिनेता धर्मेन्द्रको 89 वर्षको उमेरमा निधन भएको छ। सोमबार अपराह्न उनको आफ्नै निवासमा निधन भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। बलिउड फिल्म निर्माता करण जोहरले अभिनेता धर्मेन्द्रको निधन भएको पुष्टि गर्दै सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली व्यक्त गरेका छन्। उनले भनेका छन्, धर्मेन्द्रको निधनले एक युगको अन्त्य भएको छ। एउटा विशाल मेगा स्टार, मुख्यधारको सिनेमाका एउटा सच्चा हिरोको पहिचान बनाउनु भएको उहाँ भारतीय सिनेमाको इतिहासमा सधैँ चम्किरहनुहुनेछ। यस्तै बलिउडका दिग्गज कलाकारहरू अमिताभ बच्चन, आमिर खान लगायतका कलाकारहरू आर्यघाट पुगेका छन्। यसअघि धर्मेन्द्रको निवासमा एम्बुलेन्स सहितका गाडी र घर बाहिर सुरक्षा बढाइएको थियो। गृहमन्त्री ओमप्रकाश अर्यालले भदौ 23 र 24 गतेको घटनामा दोषी देखिएकालाई कारवाही गर्न गठित जाँचबुझ आयोगमा कोही बयान दिन नगए सरकारले आयोगलाई सहयोग गरेर बयान दिन लगाउने बताएका छन्। जेएनजी समूहसँग आइतबार गृह मन्त्रालयमा भएको विशेष भेटघाटमा उनले केही बयानका लागि नगए सरकारले आयोगलाई सहयोग गरेर बयान दिन लगाउने बताएका हुन्। आयोग आफै स्वतन्त्र छ र उसले आफै आफ्नो अधिकार प्रयोग गरेर काम गर्ने अधिकार छ। भेटघाटमा गृहमन्त्री अर्यालले स्पष्ट पार्दै भने, अधिकार दिए पनि आयोगले बोलाउँदा बयान दिन गएनन् कोही भने सरकारले उनलाई बयान दिन लगाउँछ। तत्कालीन प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसअघि नै सार्वजनिक रूपमा जाँचबुझ आयोगमा बयान दिन नजाने सार्वजनिक रूपमा भनिसकेका छन्। जाँचबुझ आयोगलाई आफूले नचिनेको भन्दै उनले कसैले बयान लिन बोलाए उनले कसैले बयानका लागि बोलाउँदैमा आफू लुरु लुरु बयान दिन नजाने सार्वजनिक गरिसकेका छन्। आफूले प्रहरी प्रशासनलाई गोली हान्न अधिकार नदिएकोले आफू दोषी नभएको भन्दै आफू किन बयान दिन जाने भन्दै प्रश्न गर्दै आएका छन्। जेएनजी अगुवा रक्षा बमले प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई पदमुक्त गर्न माग गरेकी छन्। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव श्रेष्ठद्वारा आफ्नै श्रीमती सहितका नातेदारलाई प्रधानमन्त्रीको सचिवालयमा नियुक्त दिलाएको समाचार बाहिर आएपछि बमले सो माग गरेकी हुन्। साथै उनले श्रेष्ठका परिवारका सदस्य तथा नातेदारहरूलाई दिलाएको नियुक्ति पनि खारेज गर्न माग गरिन्। जेएनजी विद्रोह रकमको भ्रष्टाचार विरुद्ध मात्र नभई नैतिक भ्रष्टाचार, नातावाद, कृपावाद विरुद्ध पनि रहेको बताइन्। साथै उनले नागरिक सरकारको प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिवले नातावाद र कृपावाद अँगालेर नैतिक भ्रष्टाचार गर्दै अन्य नातेदारलाई जेएनजी विद्रोहकै बलमा जागिर लगाउने काम सरासर गलत भएको बताएकी छन्।
बमले सामाजिक सञ्जालमा लेखेकी छन्, भदौ 23मा हामीले सुशासन, पारदर्शिता र जवाबदेहिताको पक्षमा नारा लगाएका थियौँ, तर नागरिक सरकारको प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिवले नातावाद र कृपावाद अँगालेर नैतिक भ्रष्टाचार गर्दै जसरी श्रीमतीसहित अन्य नातेदारलाई जेनजी विद्रोहकै बलमा जागिर लगाउने काम गरेका छन्, त्यो सरासर गलत भएको छ भनेर उनले आक्रोश व्यक्त गरेकी छन्। जेनजी मुभमेन्ट नेपालले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गरेको छ। कार्की नेतृत्वको सरकारले गैर जिम्मेवार निर्णयहरू गर्न थालेको भन्दै मुभमेन्टले बहिष्कारको चेतावनी समेत दिएको छ। सोमबार विज्ञप्ति जारी गर्दै जेनजी मुभमेन्ट नेपालले ऊर्जा मन्त्री कुलमान घिसिङ आर्थिक अनियमिततामा मुछिएको, अर्थमन्त्री रामेश्वर खनालले डोल्मा कम्पनीलाई गैरकानुनी कर छुट दिएको तथा महान्यायाधिवक्ता सविता बराल भण्डारीले किशोरीहरूको डिम्ब बिक्रीमा मुछिएकाहरूलाई छुट दिएको तथा प्रधानमन्त्री सुशीला कार्कीका स्वकीय सचिवले समेत आफन्तलाई नियुक्ति दिएको आरोप लगाएको छ। यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले समेत काकालाई डीआईजी बनाउन सशस्त्र प्रहरीमा दरबन्दी थपेर पदीय दुरुपयोग गरेको विज्ञप्तिमा उल्लेख छ। जेनजी मुभमेन्टले विद्रोहका आदर्श सुशासनका लागि प्राण अर्पण गरेका शहीद घाइतेहरूसहित नेपाली जनताप्रति गम्भीर अपमानमा लाग्दा सरकारले नैतिक र जनविश्वास दुवै गुमाएको जनाएको छ। अतः हामी सुशीला कार्कीलाई तत्काल पदबाट राजीनामा दिन र जेनजी विद्रोहको भावना तथा जनआकांक्षामाथि कुठाराघात गर्न आह्वान गर्दछौँ। जेनजी मुभमेन्टले सोमबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, सत्ता कु गरेर बनेको सुशीला कार्की र उनको मन्त्री परिषदलाई सार्वजनिक रूपमा बहिष्कार गर्दै अवज्ञा गर्न समग्र देशवासीलाई आह्वान गर्दछौँ। सर्वोच्च अदालतको आदेशमा आइतबार हिरासत मुक्त भएका अभियन्ता दुर्गा प्रसाईले केपी ओली नेतृत्वको अघिल्लो सरकारले आफ्ना आवाज थुन्ने प्रयास गरे पनि वर्तमान सरकारले कम्तीमा सुन्ने काम गरेको बताएका छन्। तर उनले आफ्नो आन्दोलन नरोकिएको जिकिर गर्दै प्रधानमन्त्री र गृहमन्त्रीको विशेष आग्रहमा आज तय गरेको बन्द सहितको कार्यक्रम स्थगित गरेर स्वरूप चाहिँ परिवर्तन गरेको बताए। आइतबार साँझ सर्वोच्च अदालत परिसरबाट बाहिरिँदै गर्दा सञ्चारकर्मीसँग कुरा गर्दै प्रसाईले आफूलाई गैर कानुनी थुनामुक्त गरेकोमा सर्वोच्च अदालतलाई धन्यवाद दिए। उनले भने, सर्वप्रथम त म सम्मानित सर्वोच्च अदालतलाई धन्यवाद दिन चाहन्छु। पहिलाको सरकारले हाम्रो आवाज बन्द गर्ने काम गरेको थियो, कमसेकम यो सरकारले त्यो आवाज सुन्यो र तपाईँको माग जायज छ भन्यो। उनले अगाडि भने, हामीले यो आन्दोलनलाई स्थगित गरेको होइनौँ, केवल आन्दोलनको मोडालिटी केही समयका लागि परिवर्तन गरेका हौँ। प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयमा नातेदारलाई नियुक्ति दिएको विषयमा जेनजीहरूको संस्था नेपाल जेनजी फ्रन्टले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठद्वारा आफ्नै श्रीमती सहितका नातेदारलाई प्रधानमन्त्रीको सचिवालयमा नियुक्ति दिलाएको समाचार बाहिर आएपछि जेनजी फ्रन्टले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। आज एक विज्ञप्ति जारी गर्दै नेपाल जेनजी फ्रन्टले भनेको छ, प्रधानमन्त्री प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठद्वारा आफ्नै श्रीमती सहितका नातेदारलाई प्रधानमन्त्रीको सचिवालयमा नियुक्ति दिलाएको भनी सार्वजनिक भएको समाचारप्रति जेनजी फ्रन्टको गम्भीर ध्यानाकर्षण भएको छ। राज्यको कार्यकारी प्रमुखको सचिवालय जस्तो संवेदनशील विषय निकायमा नातावाद, कृपावाद र पारिवारिक सम्बन्धका आधारमा नियुक्ति हुनु पदको दुरुपयोग भएको जेनजी फ्रन्टले बताएको छ। हाम्रो पार्टी नेपालका अध्यक्ष खगेन्द्र सुनारले देशलाई बचाउन पार्टी खोलेर अघि बढेको बताएका छन्। सोमबार निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र लिएपछि उनले यस्तो बताएका हुन्। कुनै व्यक्ति विशेषको जस्तो पार्टी हुन पुगेकाले सबैले अपनत्व गर्न सक्ने पार्टी बनाएर अगाडि बढेको उनको भनाइ छ। एमाले केपी ओलीको पार्टी भयो, काङ्ग्रेस शेरबहादुर देउवाको पार्टी भयो, अरू दलहरू कोही प्रचण्डको पार्टी होला, तर यो हाम्रो पार्टीलाई सबैले हाम्रो भन्न सक्छन्, उनले भने। पार्टी खोल्नुको उद्देश्यबारे सुनारले भनेका छन्, यो बेला कसैले मधेस भनिरहेका छन्, कसैले हिमाल भनिरहेका छन्, कसैले दलित भनिरहेका छन्, कसैले जनजाति भनिरहेका छन्। देशलाई साम्प्रदायिकताबाट बचाउने सन्दर्भमा एउटा साझा बिन्दु कसैले रोज्नुपर्छ भन्ने लागेर त्यो अभ्यास हामीबाट गर्नुपर्छ भनेर हाम्रो पार्टीलाई डेमोक्रेटिक पार्टीको रूपमा विकास गर्न चाहेका हौँ। आगामी फागुन 21मा चुनाव हुनेमा आफू विश्वस्त रहेको उनले बताए। नेपाल प्रहरीले सर्वोच्च अदालत तोडफोड गर्ने र आगजनी गर्ने दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले सर्वोच्च अदालत तोडफोड गरी आगजनी गर्ने र सुरक्षाकर्मीको हतियार लुटपाट गरेको अभियोगमा झापाको भद्रपुरका 28 वर्षीय ज्योति थापा घताने र ललितपुरको महालक्ष्मी स्थान 30 वर्षीय सुशील श्रेष्ठलाई पक्राउ गरी आज सार्वजनिक गरेको हो। परिसरका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा सर्वोच्च अदालतको भवनमा तोडफोड, आगजनी र लुटपाट गर्ने, सुरक्षाकर्मीको हतियार लुटपाट गर्ने तथा प्रदर्शन गर्ने आपराधिक कार्यमा संलग्न रहेको अभियोगमा उनीहरूलाई पक्राउ गरेको जानकारी दिएका छन्।
पक्राउ परेका उनीहरूलाई जिल्ला अदालत काठमाडौँबाट आपराधिक उपद्रव गर्न नहुने कसुरमा 7 दिनको म्याद थपी अनुसन्धान भइरहेको प्रवक्ता भट्टराईले बताए। बलिउड अभिनेता धर्मेन्द्रको 89 वर्षको उमेरमा निधन भएको छ। सोमबार अपराह्न उनको आफ्नै निवासमा निधन भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। बलिउड फिल्म निर्माता करण जोहरले अभिनेता धर्मेन्द्रको निधन भएको पुष्टि गर्दै सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली व्यक्त गरेका छन्। उनले भनेका छन्, धर्मेन्द्रको निधनले एक युगको अन्त्य भएको छ। एउटा विशाल मेगा स्टार, मुख्यधारको सिनेमाका एउटा सच्चा हिरोको पहिचान बनाउनु भएको उहाँ भारतीय सिनेमाको इतिहासमा सधैँ चम्किरहनुहुनेछ। यस्तै बलिउडका दिग्गज कलाकारहरू अमिताभ बच्चन, आमिर खान लगायतका कलाकारहरू आर्यघाट पुगेका छन्। यसअघि धर्मेन्द्रको निवासमा एम्बुलेन्स सहितका गाडी र घर बाहिर सुरक्षा बढाइएको थियो। गृहमन्त्री ओमप्रकाश अर्यालले भदौ 23 र 24 गतेको घटनामा दोषी देखिएकालाई कारवाही गर्न गठित जाँचबुझ आयोगमा कोही बयान दिन नगए सरकारले आयोगलाई सहयोग गरेर बयान दिन लगाउने बताएका छन्। जेनजी समूहसँग आइतबार गृह मन्त्रालयमा भएको विशेष भेटघाटमा उनले केही बयानका लागि नगए सरकारले आयोगलाई सहयोग गरेर बयान दिन लगाउने बताएका हुन्। आयोग आफै स्वतन्त्र छ र उसले आफै आफ्नो अधिकार प्रयोग गरेर काम गर्ने अधिकार छ। भेटघाटमा गृहमन्त्री अर्यालले स्पष्ट पार्दै भने, अधिकार दिए पनि आयोगले बोलाउँदा बयान दिन गएनन् कोही भने सरकारले उनलाई बयान दिन लगाउँछ। तत्कालीन प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसअघि नै सार्वजनिक रूपमा जाँचबुझ आयोगमा बयान दिन नजाने सार्वजनिक रूपमा भनिसकेका छन्। जाँचबुझ आयोगलाई आफूले नचिनेको भन्दै उनले कसैले बयान लिन बोलाए उनले कसैले बयानका लागि बोलाउँदैमा आफू लुरु लुरु बयान दिन नजाने सार्वजनिक गरिसकेका छन्। आफूले प्रहरी प्रशासनलाई गोली हान्न अधिकार नदिएकोले आफू दोषी नभएको भन्दै आफू किन बयान दिन जाने भन्दै प्रश्न गर्दै आएका छन्। जेनजी अगुवा रक्षा बमले प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई पदमुक्त गर्न माग गरेकी छन्। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव श्रेष्ठद्वारा आफ्नै श्रीमती सहितका नातेदारलाई प्रधानमन्त्रीको सचिवालयमा नियुक्त दिलाएको समाचार बाहिर आएपछि बमले सो माग गरेकी हुन्। साथै उनले श्रेष्ठका परिवारका सदस्य तथा नातेदारहरूलाई दिलाएको नियुक्ति पनि खारेज गर्न माग गरिन्। जेनजी विद्रोह रकमको भ्रष्टाचार विरुद्ध मात्र नभई नैतिक भ्रष्टाचार, नातावाद, कृपावाद विरुद्ध पनि रहेको बताइन्। साथै उनले नागरिक सरकारको प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिवले नातावाद र कृपावाद अँगालेर नैतिक भ्रष्टाचार गर्दै अन्य नातेदारलाई जेनजी विद्रोहकै बलमा जागिर लगाउने काम सरासर गलत भएको बताएकी छन्। बमले सामाजिक सञ्जालमा लेखेकी छन्, भदौ 23मा हामीले सुशासन, पारदर्शिता र जवाबदेहिताको पक्षमा नारा लगाएका थियौँ, तर नागरिक सरकारको प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिवले नातावाद र कृपावाद अँगालेर नैतिक भ्रष्टाचार गर्दै जसरी श्रीमतीसहित अन्य नातेदारलाई जेनजी विद्रोहकै बलमा जागिर लगाउने काम गरेका छन्, त्यो सरासर गलत भएको छ भनेर उनले आक्रोश व्यक्त गरेकी छन्। जेनजी मुभमेन्ट नेपालले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गरेको छ। कार्की नेतृत्वको सरकारले गैर जिम्मेवार निर्णयहरू गर्न थालेको भन्दै मुभमेन्टले बहिष्कारको चेतावनी समेत दिएको छ। सोमबार विज्ञप्ति जारी गर्दै जेनजी मुभमेन्ट नेपालले ऊर्जा मन्त्री कुलमान घिसिङ आर्थिक अनियमिततामा मुछिएको, अर्थमन्त्री रामेश्वर खनालले डोल्मा कम्पनीलाई गैरकानुनी कर छुट दिएको तथा महान्यायाधिवक्ता सविता बराल भण्डारीले किशोरीहरूको डिम्ब बिक्रीमा मुछिएकाहरूलाई छुट दिएको तथा प्रधानमन्त्री सुशीला कार्कीका स्वकीय सचिवले समेत आफन्तलाई नियुक्ति दिएको आरोप लगाएको छ। यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले समेत काकालाई डीआईजी बनाउन सशस्त्र प्रहरीमा दरबन्दी थपेर पदीय दुरुपयोग गरेको विज्ञप्तिमा उल्लेख छ। जेनजी मुभमेन्टले विद्रोहका आदर्श सुशासनका लागि प्राण अर्पण गरेका शहीद घाइतेहरूसहित नेपाली जनताप्रति गम्भीर अपमानमा लाग्दा सरकारले नैतिक र जनविश्वास दुवै गुमाएको जनाएको छ। अतः हामी सुशीला कार्कीलाई तत्काल पदबाट राजीनामा दिन र जेनजी विद्रोहको भावना तथा जनआकांक्षामाथि कुठाराघात गर्न आह्वान गर्दछौँ। जेनजी मुभमेन्टले सोमबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, सत्ता कु गरेर बनेको सुशीला कार्की र उनको मन्त्री परिषदलाई सार्वजनिक रूपमा बहिष्कार गर्दै अवज्ञा गर्न समग्र देशवासीलाई आह्वान गर्दछौँ। सर्वोच्च अदालतको आदेशमा आइतबार हिरासत मुक्त भएका अभियन्ता दुर्गा प्रसाईले केपी ओली नेतृत्वको अघिल्लो सरकारले आफ्ना आवाज थुन्ने प्रयास गरे पनि वर्तमान सरकारले कम्तीमा सुन्ने काम गरेको बताएका छन्। तर उनले आफ्नो आन्दोलन नरोकिएको जिकिर गर्दै प्रधानमन्त्री र गृहमन्त्रीको विशेष आग्रहमा आज तय गरेको बन्द सहितको कार्यक्रम स्थगित गरेर स्वरूप चाहिँ परिवर्तन गरेको बताए। आइतबार साँझ सर्वोच्च अदालत परिसरबाट बाहिरिँदै गर्दा सञ्चारकर्मीसँग कुरा गर्दै प्रसाईले आफूलाई गैर कानुनी थुनामुक्त गरेकोमा सर्वोच्च अदालतलाई धन्यवाद दिए। उनले भने, सर्वप्रथम त म सम्मानित सर्वोच्च अदालतलाई धन्यवाद दिन चाहन्छु। पहिलाको सरकारले हाम्रो आवाज बन्द गर्ने काम गरेको थियो। कमसेकम यो सरकारले त्यो आवाज सुन्यो र तपाईँको माग जायज छ भन्यो।
उनले अगाडि भने, हामीले यो आन्दोलनलाई स्थगित गरेको होइनौँ, केवल आन्दोलनको मोडालिटी केही समयका लागि परिवर्तन गरेका हौँ। प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयमा नातेदारलाई नियुक्ति दिएको विषयमा जेनजीहरूको संस्था नेपाल जेनजी फ्रन्टले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठद्वारा आफ्नै श्रीमती सहितका नातेदारलाई प्रधानमन्त्रीको सचिवालयमा नियुक्ति दिलाएको समाचार बाहिर आएपछि जेनजी फ्रन्टले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। आज एक विज्ञप्ति जारी गर्दै नेपाल जेनजी फ्रन्टले भनेको छ, प्रधानमन्त्री प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठद्वारा आफ्नै श्रीमती सहितका नातेदारलाई प्रधानमन्त्रीको सचिवालयमा नियुक्ति दिलाएको भनी सार्वजनिक भएको समाचारप्रति जेनजी फ्रन्टको गम्भीर ध्यानाकर्षण भएको छ। राज्यको कार्यकारी प्रमुखको सचिवालय जस्तो संवेदनशील विषय निकायमा नातावाद, कृपावाद र पारिवारिक सम्बन्धका आधारमा नियुक्ति हुनु पदको दुरुपयोग भएको जेनजी फ्रन्टले बताएको छ। हाम्रो पार्टी नेपालका अध्यक्ष खगेन्द्र सुनारले देशलाई बचाउन पार्टी खोलेर अघि बढेको बताएका छन्। सोमबार निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र लिएपछि उनले यस्तो बताएका हुन्। कुनै व्यक्ति विशेषको जस्तो पार्टी हुन पुगेकाले सबैले अपनत्व गर्न सक्ने पार्टी बनाएर अगाडि बढेको उनको भनाइ छ। एमाले केपी ओलीको पार्टी भयो, काङ्ग्रेस शेरबहादुर देउवाको पार्टी भयो, अरू दलहरू कोही प्रचण्डको पार्टी होला, तर यो हाम्रो पार्टीलाई सबैले हाम्रो भन्न सक्छन्, उनले भने। पार्टी खोल्नुको उद्देश्यबारे सुनारले भनेका छन्, यो बेला कसैले मधेस भनिरहेका छन्, कसैले हिमाल भनिरहेका छन्, कसैले दलित भनिरहेका छन्, कसैले जनजाति भनिरहेका छन्। देशलाई साम्प्रदायिकताबाट बचाउने सन्दर्भमा एउटा साझा बिन्दु कसैले रोज्नुपर्छ भन्ने लागेर त्यो अभ्यास हामीबाट गर्नुपर्छ भनेर हाम्रो पार्टीलाई डेमोक्रेटिक पार्टीको रूपमा विकास गर्न चाहेका हौँ। आगामी फागुन 21मा चुनाव हुनेमा आफू विश्वस्त रहेको उनले बताए। नेपाल प्रहरीले सर्वोच्च अदालत तोडफोड गर्ने र आगजनी गर्ने दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले सर्वोच्च अदालत तोडफोड गरी आगजनी गर्ने र सुरक्षाकर्मीको हतियार लुटपाट गरेको अभियोगमा झापाको भद्रपुरका 28 वर्षीय ज्योति थापा घताने र ललितपुरको महालक्ष्मी स्थान 30 वर्षीय सुशील श्रेष्ठलाई पक्राउ गरी आज सार्वजनिक गरेको हो। परिसरका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा सर्वोच्च अदालतको भवनमा तोडफोड, आगजनी र लुटपाट गर्ने, सुरक्षाकर्मीको हतियार लुटपाट गर्ने तथा प्रदर्शन गर्ने आपराधिक कार्यमा संलग्न रहेको अभियोगमा उनीहरूलाई पक्राउ गरेको जानकारी दिएका छन्। पक्राउ परेका उनीहरूलाई जिल्ला अदालत काठमाडौँबाट आपराधिक उपद्रव गर्न नहुने कसुरमा 7 दिनको म्याद थपी अनुसन्धान भइरहेको प्रवक्ता भट्टराईले बताए। बलिउड अभिनेता धर्मेन्द्रको 89 वर्षको उमेरमा निधन भएको छ। सोमबार अपराह्न उनको आफ्नै निवासमा निधन भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। बलिउड फिल्म निर्माता करण जोहरले अभिनेता धर्मेन्द्रको निधन भएको पुष्टि गर्दै सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली व्यक्त गरेका छन्। उनले भनेका छन्, धर्मेन्द्रको निधनले एक युगको अन्त्य भएको छ। एउटा विशाल मेगा स्टार, मुख्यधारको सिनेमाका एउटा सच्चा हिरोको पहिचान बनाउनु भएको उहाँ भारतीय सिनेमाको इतिहासमा सधैँ चम्किरहनुहुनेछ। यस्तै बलिउडका दिग्गज कलाकारहरू अमिताभ बच्चन, आमिर खान लगायतका कलाकारहरू आर्यघाट पुगेका छन्। यसअघि धर्मेन्द्रको निवासमा एम्बुलेन्स सहितका गाडी र घर बाहिर सुरक्षा बढाइएको थियो।